स्वास्थ्य र शिक्षामा व्यापार गरिरहेछ र रोजगार सिर्जना गर्ने नाउँमा सम्पूर्ण रोजगार दिने काम चाहिँ गल्फ कन्ट्री, मलेसिया र विदेशीले जिम्मा दिएको छ। खोइ त हाम्रो नैसर्गिक अधिकार। यो नैसर्गिक अधिकारभित्र पार्ने र बाँस र कपासलाई नैसर्गिक अधिकार बनाउने हाम्रो चाहिँ लक्ष्य रहेको छ र त्यसै अधिकार सँगै जनतालाई शान्ति र सुरक्षा प्रदान गर्ने, भ्रष्टाचार निर्मूल पार्ने, छिमेकी राष्ट्रहरूसँग कूटनीतिक पहल गरी सबै राष्ट्रसँग राम्रो र उत्कृष्ट सम्बन्ध कायम राख्ने, जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने, नेपाललाई शान्ति क्षेत्र या फ्रिडम कन्ट्री स्विजरल्यान्ड जस्तै बनाउन अन्तर्राष्ट्रिय समन्वयन गरी समृद्ध नेपाल निर्माण गर्ने, बाह्य हस्तक्षेपबाट देशलाई मुक्त बनाई आफ्नो देशको सीमा सुरक्षा गर्ने र एमसिसी नेपालमा लागू गर्ने हो भने एमसिसी र जलस्रोत मन्त्रालयको बिचमा सम्झौता गर्नुपर्ने या हुनुपर्ने।